सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आज नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरिसकेको छ र यसैलाई लक्षित गरी 2079 सालमा सोधिएको सेट बी को प्रश्न उत्तरलाई आज हामी जोड्ने प्रयास गर्दैछौँ। साथीहरू, यस सेटको पूर्णाङ्क 100 रहेको थियो भने उत्तीर्णाङ्क 50 रहेको थियो र यसको लागि समय 1 घण्टा निर्धारण गरिएको थियो। र यहाँ केही निर्देशन दिएको छ साथीहरू, जस्तै उम्मेद्वारले यस प्रश्नपत्रको दायाँतर्फ दिएको सेट ए, बी वा सी वा डी लाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको अथवा OMR सिटको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यदि तपाईँ OMR सिटको निर्दिष्ट स्थानमा सेट ए, बी, सी वा डी तपाईले मेन्सन गर्नु भएन अथवा कालो पोत्नु भएन भने तपाईको प्रश्नपत्र वा परीक्षा रद्द हुनेछ। सो उल्लेख नगरेमा वा सो बाहेकका अन्य संकेत लेखेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै सही उत्तरलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा ए, बी, सी वा डी मध्ये कुनै एकमा कालो मसीले भर्नुपर्ने हुन्छ। साथीहरू, हामी लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 मा भनिएको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? हजुर, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो भनेको छ। अप्सन ए मा घटनामूलक अनुसन्धान, अप्सन बी मा खोजमूलक अनुसन्धान, अप्सन सी मा कार्यमूलक अनुसन्धान र अप्सन डी मा माथिका सबै रहेको छ। अब यहाँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य, कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य गरिएको अनुसन्धान। अब शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि घटनामूलक अनुसन्धान पनि हो, खोजमूलक अनुसन्धान पनि हो, कार्यमूलक अनुसन्धान पनि हो। तसर्थ प्रश्न अनुसार सही जवाब हुन्छ अप्सन डी, माथिका सबै सही जवाब रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 2 तर्फ हामी प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 2 मा भनिएको छ, गुणस्तरीय शिक्षाका लागि इनपुट अथवा लक्षित विषय तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाका लागि इनपुट लक्षित विषय तलका मध्ये कुन हो? अप्सन ए भौतिक पूर्वाधार, अप्सन बी सामाजिक प्रभाव, अप्सन सी समुदायको सन्तुष्टि र अप्सन डी विद्यालयका क्रियाकलाप भनिएको छ। अब यहाँ गुणस्तरीय शिक्षाका लागि लागत अथवा इनपुट भौतिक पूर्वाधार हुने भएको कारण यस प्रश्नको सही जवाफ हो अप्सन ए भौतिक पूर्वाधार सही जवाब। प्रश्न नम्बर 3, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन्? अब सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू यिनीहरू प्रायःजसो गुणस्तरसँग सम्बन्धित हुने भएको कारणले गर्दाखेरि अप्सन डी सही जवाब रहेको छ। अप्सन एमा शैक्षिक पहुँच सुधार, अप्सन बीमा शैक्षिक समता, अप्सन सीमा शैक्षिक सुशासन र व्यवस्थापन र अप्सन डीमा गुणस्तर रहेको छ। तसर्थ प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन डी गुणस्तर सही जवाब रहेको छ। साथीहरू, अब प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? अप्सन ए परियोजना, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य, अप्सन डी खोज कार्य। अब यहाँ चियाबारीमा नै गई प्रत्यक्ष चिया किसानसँग र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन कुन विधि प्रयोग गर्नुहुन्छ भन्ने प्रश्नमा अब क्षेत्रसँग सम्बन्धित हुने भएका कारण अथवा प्रत्यक्ष एउटा निश्चित क्षेत्रमा गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया छलफल गर्नुपर्ने हुँदा यस प्रश्नको सही जवाब हो क्षेत्र कार्य। क्षेत्र कार्य विधिसँग सम्बन्धित छ। तसर्थ option B is right answer, क्षेत्र कार्य सही जवाब रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? द्वितीय स्रोत यानि कि सेकेन्डरी रिसोर्स तलका मध्ये कुन पर्दछ? अप्सन ए प्रत्यक्ष अवलोकन, option B profile, option C प्रतिवेदन, अप्सन डी स्थलगत गणना। अब यहाँ तथ्याङ्क सङ्कलनका प्राइमेरी रिसोर्स र सेकेन्डरी रिसोर्स गरेर यसरी चाहिँ दुई समूहमा बाँडिएको छ अथवा तथ्याङ्क सङ्कलन गरिन्छ दुई समूहमा, एउटा प्राइमेरी रिसोर्स र अर्को Secondary resource. र यहाँ प्रश्नमा सोधिएको छ सेकेन्डरी रिसोर्स यानि कि द्वितीय स्रोत तलका मध्ये कुन चाहिँ पर्दछ। यो प्रत्यक्ष अवलोकन यो प्राइमरी रिसोर्स हो। त्यसै गरी प्रतिवेदन तयारी यो पनि प्राइमरी रिसोर्स, स्थलगत गणना पनि प्राइमरी रिसोर्स, तर यो प्रोफाइल चाहिँ यो सेकेन्डरी रिसोर्स हुने भएका कारणले गर्दाखेरि प्रश्नअनुसार option B is right answer, द्वितीय स्रोत प्रोफाइल रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा प्रवेश गर्दैछौँ। विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अब विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरेर वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कसको हो भनिएको छ। अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब यहाँ शैक्षिक तथ्याङ्क सङ्कलन गरेर वार्षिक रूपमा प्रकाशन गर्ने काम अथवा कार्य शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको हुने भएको कारणले गर्दाखेरि option B is right answer रहेको छ साथीहरू। हेरौँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गरिने चिन्ह कुन हो? अब तपाईँ एक्सेल सिट प्रयोग गर्नुहुन्छ कम्प्युटरमा र गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि कुन सङ्केत प्रयोग गर्नुहुन्छ? Option A star, option B division अथवा भाग, अप्सन सी एक्स, त्यसपछि अप्सन डी ह्याच रहेको छ। एक्सेल सिटमा गुणन गर्नका लागि साथीहरू हामीलाई स्टारको आवश्यकता पर्दछ। स्टार प्रयोग गरेपछि मात्रै गुणन गर्न सकिन्छ एक्सेल सिटमा। तसर्थ option A is right answer. त्यसै गरी प्रश्न नम्बर 8, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अब भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ भनेको छ। अप्सन ए वैयक्तिक सिप, अप्सन बी सोचाइ सिप, अप्सन सी अन्तर्वैयक्तिक सिप र अप्सन डी नागरिक सिप। अब यहाँ विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास यो अन्तर्व्यक्तिसँग सम्बन्धित हुने भएका कारण option C is right answer, अन्तर्वैयक्तिक सिप सही जवाफ रहेको छ। प्रश्न नम्बर 9 हेरौँ साथीहरू। शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अब शिक्षक पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो भनेको छ। एमा नवप्रवेशी, बीमा अनुभवी, सीमा विशेषज्ञ र डीमा निपुण, यी चारवटा अप्सनहरू रहेका छन्। अब यहाँ शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण भनेको अप्सन सी विशेषज्ञ रहेको छ। तसर्थ option C is right answer रहेको छ साथीहरू। अब लगाउँ साथीहरू प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10, भानु माध्यमिक विद्यालयको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं स्थानमा र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान् भन्ने प्रश्न रहेको छ साथीहरू। अब रश्मिता भानु माध्यमिक विद्यालयमा अध्ययनरत छिन्। उनी एउटा लाइनमा अगाडिबाट 10औं स्थानमा र पछाडिबाट 12औं स्थानमा उभिएकी छिन् भने उनीपछि 3 जना विद्यार्थी थपिए। 3 जना विद्यार्थी थपिए भने त्यस लाइनमा जम्मा कति विद्यार्थी रहेका छन्? यो आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। अब यहाँ तपाईँ एउटा लाइन खिच्नुहोस्, रेखा खिच्नुहोस्, यो लाइन हो। अगाडिबाट 10औं स्थानमा रश्मितालाई उभ्याउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। 10औं स्थानमा यहाँ रश्मिका उभिएकी छिन् र पछाडिबाट 12औं स्थानमा भनिएको छ साथीहरू, 12औं स्थानमा 1 2 3 4 5 6 7 8 9 10 11 12। अगाडिबाट 10औं स्थानमा र पछाडिबाट 12औं स्थानमा 1 2 3 4 5 6 7 8 9 10 11 12, यानि कि पछाडिबाट 12औं स्थानमा काउन्ट गर्नुहोस् फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12। पछाडिबाट 12औं स्थानमा, पछाडिबाट 12औं स्थानमा र अगाडिबाट चाहिँ 10औं स्थानमा उभिएकी छिन् रश्मिता। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए। अब 3 जना विद्यार्थी थपिए, 1 2 3, 3 जना विद्यार्थी थपिए भने अब यस लाइनमा जम्मा कतिजना विद्यार्थी रहेका छन्?
काउन्ट गर्नु सुरुबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 जना, यानि कि जम्मा यस लाइनमा 24 जना विद्यार्थी रहेका छन्। तसर्थ यहाँ अप्सनमा 24 जना, अप्सन बीमा सही जवाब रहेको छ। अप्सन बीमा 24 जना विद्यार्थी सही जवाब रहेको छ। अब हेरौँ साथी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा हेर्नुहोस्, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14, त्यसपछि खाली ठाउँ रहेको छ। यो खाली ठाउँमा कुन अङ्क सही जवाब हुन्छ? अप्सन एमा 11, अप्सन बीमा 16, अप्सन सीमा 21, अप्सन डीमा 26। यो पनि आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। अब यहाँ हेर्नुहोस्, अङ्क हेर्नुहोस्, 8, 12, 9, 13, त्यसपछि 10 अनि 14। अब यसरी 8 4 12, 4 अङ्कको फरक, 9 4 13, 4 अङ्कको फरक, 10 4 14, 4 अङ्कको फरक, यसरी बढ्दै गएको छ। अब यहाँ 4 अङ्क, अब यहाँ पहिलो, दोस्रो, तेस्रो अङ्कको फरक हेर्दाखेरि अब यहाँनिर पहिलो अङ्क आउनुपर्नेछ, पहिलो अङ्क, त्यसपछि बल्ल दोस्रो अङ्कको यहाँनिर चाहिँ 4 अङ्कको डिफ्रेन्स हेर्नुपर्नेछ। अब हामीले चाहिँ पहिलो अङ्क पत्ता लगाउनु पर्नेछ। पहिलो अङ्क अब यसरी पत्ता लागेन यो लजिकमा, अर्को लजिक अब हेर्नुपर्ने हुन्छ साथीहरू। अब एक अङ्कलाई छोडेर हेर्नुहोस्, एक अङ्कलाई छोड्दा 8 पछि 9, 9 पछि 10, 10 पछि कति आउँछ? 11, 11। अनि दोस्रो अङ्कलाई पनि हेर्नुहोस्, दोस्रो अङ्कको पनि एक अङ्क छोड्दै अगाडि बढाउनुहोस्, 12 पछि 13, 13 पछि 14, 14 पछि 15। मतलब यो लजिक हाम्रो सही छ। पहिलो अङ्क दोस्रो अङ्कलाई छोड्दै एक एक स्टेप अथवा एक एक अङ्कले अगाडि बढ्दै गएको छ। तसर्थ 10 पछि 11 आउने हुँदा यहाँ अप्सन एमा 11 रहेको छ, तसर्थ यहाँ 11 सही जवाब रहेको छ। 14 पछि 15 आउनुपर्ने, दोस्रो अङ्कको एक स्टेप अगाडि बढाउँदा 15, तर 15 अप्सनमा हाम्रो छैन। यो लजिक अनुसार सही जवाब हाम्रो अप्सन ए 11 सही जवाब हुन्छ साथीहरू। प्रश्न नम्बर 12, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक रहेको छ। अब नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्म शिक्षा पाउने हक रहेको छ। ए अनिवार्य, अप्सन बी अनिवार्य र निशुल्क, अप्सन सी निशुल्क र गुणस्तरीय, अप्सन डी सर्वसुलभ र अनिवार्य भनिएको छ। अब यहाँ नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म अनिवार्य र निशुल्क शिक्षा पाउने यो मौलिक हक अन्तर्गतका विषयवस्तु रहेको छ साथीहरू। राज्यबाट आधारभूत तहसम्म अनिवार्य र निशुल्क शिक्षा पाउने हक रहेको छ, तसर्थ अप्सन बी सही जवाब रहेको छ। तर माध्यमिक तहलाई चाहिँ निशुल्क भनिएको छ। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम निर्माण स्वीकृति गर्ने काम शिक्षक सेवा आयोगको हो, तसर्थ option B is right answer. प्रश्न नम्बर 14 हेरौँ साथीहरू। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? Option A Nepali, option B Angrezi, option C Nepali र अङ्ग्रेजी, अप्सन डी नेपाली अङ्ग्रेजी वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा नेपाली, अङ्ग्रेजी वा दुवै वा सम्बन्धित नेपाली समुदायको मातृभाषामा शिक्षणको माध्यम भाषा रहेको हुँदा option D is right answer. त्यसैगरी प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? राष्ट्रिय शिक्षा नीति अनुसार कति समयमा शिक्षकको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन ए प्रत्येक वर्ष, अप्सन बी प्रत्येक 2 वर्षमा, अप्सन सी प्रत्येक 3 वर्षमा, अप्सन डी प्रत्येक 4 वर्षमा। प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो प्रत्येक 2 वर्षमा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको हुँदा option B is right answer. साथीहरू, अब प्रश्न नम्बर 16 हेर्दैछौँ हामी। प्रश्न नम्बर 16, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो भनिएको छ। अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। अब बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु यो न्यायिक दृष्टिले तलका मध्ये कुन हो? समता, समानता, सकारात्मक विभेद र आरक्षण। अब यहाँ बालक र युवालाई समान तरिकाले न्यायिक दृष्टिले खाना उपलब्ध गराउनु पर्ने हुँदा जुन क्रियाकलाप गरिएको छ यसलाई हामी समता भन्छौँ। बालकले थोरै खान्छ, तसर्थ सानो प्लेटमा दिँदा पनि हुन्छ। युवालाई धेरै खानाको आवश्यकता पर्दछ, तसर्थ उसलाई ठुलो थालको आवश्यकता पर्दछ। धेरै खाना खाने मान्छेलाई सानो प्लेटमा दिएर पनि सम्भव छैन। तसर्थ बालकलाई र युवालाई समान किसिमले उनीहरूको आवश्यकता अनुसारको खाना पुर्याउनको लागि प्लेट र थालको व्यवस्था गरिएको छ। सो क्रियाकलापलाई समता भन्ने गरिने हुँदा option A is right answer रहेको छ, समता सही जवाब रहेको छ। अब प्रश्न नम्बर 17 हेरौँ साथीहरू। प्रश्न नम्बर 17, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भनिएको छ। अप्सन ए समय व्यवस्थापन गर्नु, अप्सन बी लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, अप्सन सी सञ्जाल निर्माण वा नेटवर्किङ गर्नु, अप्सन डी विद्युतीय भर्याङ अथवा चाहिँ लिफ्ट एलिभेटरको प्रयोग गर्नु रहेको छ। अब सामान्य व्यावसायिक सिप अथवा सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भनिएको छ। अब प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन डी विद्युतीय भर्याङ अथवा लिफ्ट अथवा एलिभेटरको प्रयोग गर्नु। यो चाहिँ सामान्य व्यावसायिक सिप अथवा सफ्ट स्किलभित्र नपर्ने वस्तु, नपर्ने तथ्य हो विद्युतीय भर्याङ। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो। ए समावेशी, बी विशेष, सी नमुना, डी बालमैत्री। अब बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भन्ने बित्तिकै बालमैत्री विद्यालय बुझ्नुपर्छ। तसर्थ यो विद्यालय भनेको बालमैत्री, सही जवाब अप्सन डी सही जवाब रहेको छ। प्रश्न नम्बर 19, सिकाइ भन्नाले केलाई जनाउँछ? भाषिक परिवर्तन, व्यवहारमा परिवर्तन, शारीरिक परिवर्तन, ज्ञान र बोलीमा परिवर्तन। अब आधुनिक सिकाइको परिभाषा अनुसार सिकाइ भन्नाले व्यवहारमा परिवर्तन भन्ने बुझ्नु पर्दछ। तसर्थ प्रश्न नम्बर 19 को अप्सन बी सही जवाफ रहेको छ साथीहरू, व्यवहारमा परिवर्तन सही जवाफ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा हेर्नु साथीहरू, निकट दूरी अथवा प्रोक्सिमोडिस्टल नियम केसँग सम्बन्धित छ? निकट दूर अथवा प्रोक्सिमोडिस्टल नियम केसँग सम्बन्धित छ? सिकाइ नियम, आनुवांशिक नियम, विकास नियम र व्यवहारवाद। यहाँ अप्सन डीमा रहेको छ। प्रश्न अनुसार साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन सी, विकासको नियमसँग सम्बन्धित छ। निकट दूर अथवा प्रोक्सिमोडिस्टल नियम विकासको नियमसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा भनिएको छ, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक डटडटको रूपमा रहन्छ। सहपद्धति, एकीकृत पद्धति, अभिन्न अङ्ग र सहयोगी निकाय। अब विद्यालय समुदाय सम्बन्धको कुरा, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक सहपद्धतिको रूपमा रहेको हुँदा option A is right answer, सहपद्धति सही जवाब रहेको छ। साथीहरू प्रश्न नम्बर 23 हेरौँ। प्रश्न नम्बर 23 मा सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने, बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? सरकारी अनुदान, विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम, त्यसपछि अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम भनिएको छ। अब सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा कुनै पनि किसिमको परीक्षा शुल्क अथवा शिक्षण बापत चाहिँ पैसा उठाउन नपाइने हुँदा Option D is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 हेरौँ। विद्यालय सुधार योजना तर्जुमाका क्रममा गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो भनिएको छ। नपर्ने पक्ष अधिकार हस्तान्तरण, प्रधानाध्यापक, अप्सन बी प्रधानाध्यापक नियुक्ति, अप्सन सी क्षमता अभिवृद्धि, अप्सन डी पारदर्शिता। अब विद्यालय सुधार योजना तर्जुमाका क्रममा गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? विद्यालय सुधार योजनामा नपर्ने भनेको प्रधानाध्यापकको नियुक्ति, यो चाहिँ पर्दैन। तसर्थ option B is right answer रहेको छ। विद्यालय सुधार योजनाले चाहिँ अधिकार हस्तान्तरण गर्छ, क्षमता अभिवृद्धि गर्ने खालका क्रियाकलापहरू तर्जुमा गर्ने गरिन्छ, पारदर्शिता हुने गर्दछ। तसर्थ यहाँ प्रश्न अनुसार नपर्ने भनिएको हुँदा option B is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25 हेरौँ साथीहरू। प्रश्न नम्बर 25, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? अब यहाँ प्रचलित गुगल टुल, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित Google tool, Google Classroom, Google search, Google Drive र गुगल ट्रान्सलेट। प्रश्नअनुसार गुगल टुलमा पर्ने शिक्षक विद्यार्थीले सिकाउन सिक्न प्रयोग गर्ने प्रचलित भनेको अप्सन ए गुगल क्लासरुम रहेको छ साथीहरू। गुगल क्लासरुम सही जवाब। प्रश्न नम्बर 26, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ भनिएको छ। यो पनि आइक्यूसँग सम्बन्धित प्रश्न छ। क पछि च आउँछ भनेपछि क, ख, ग, घ, ङ, च 5 स्टेप बढेको छ। त्यसपछि छ पछि ड आउँछ, ज, झ, या, ट, ठ, ड भनेपछि यहाँ छ स्टेप आउँछ। अब ढ पछि के आउँछ भनेको छ। अब 5 6 भनेपछि सातौँ स्टेपमा अब हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। ढ, त, थ, द, ध, न, प, प आउँछ भनेपछि अप्सन ए प सही जवाब रहेको छ, अप्सन ए प। अब यहाँ नेपाली वर्णमालाका अक्षरहरू क पछि च यो 5 स्थानले अगाडि बढेको छ, छ पछि ड यो छैठौँ 6 स्थानले अगाडि बढेको छ भने अब ढ पछि अब हामीले सातौँ स्थानले अगाडि बढाउँदा प आउँछ। तसर्थ अप्सन ए प सही जवाब रहेको छ। प्रश्न नम्बर 27 हेरौँ साथीहरू, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, अप्सन सी शिक्षकलाई पेसाप्रति उत्तरदायित्व बनाउनु, अप्सन डी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु भनिएको छ। अब शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो भनिएको छ। यसको सही जवाब हो अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु यसको मुख्य उद्देश्य रहेको छ, अप्सन ए। प्रश्न नम्बर 28, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्म उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? ए समस्याको कथन, बी समस्याको सार्थकता, सी अध्ययनको उद्देश्य र डी साहित्यको पुनरावलोकन। डी साहित्यको पुनरावलोकन। अब प्रश्न नम्बर 28 अनुसार यस प्रश्नको सही जवाब हो समस्याको कथन। सही जवाब अप्सन ए सही जवाब रहेको छ। प्रश्न नम्बर 29 मा हामी प्रवेश गर्दैछौँ साथीहरू। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? यो बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन। अब तुलना गर्ने, फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु जस्ता कुराहरू विश्लेषण अन्तर्गत पर्दछन्। तसर्थ option C is right answer. साथीहरू अब प्रश्न नम्बर 30 हेरौँ हामी। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? अब नपर्ने भनिएको छ साथीहरू, तसर्थ ख्याल गर्नुपर्ने हुन्छ। अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, अप्सन डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। अब विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो भनिएको छ। तसर्थ यहाँ प्रश्न अनुसार अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम यो विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित कार्यक्रम होइन। तसर्थ option C is right answer रहेको छ।
प्रश्न नम्बर 31, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अब सबैभन्दा बढी अङ्क प्राप्त गर्नु अप्सन ए, अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, अप्सन सी माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, अप्सन डी जेहेन्दार छात्रवृत्ति पाउन सक्नु। अब गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ एकदम उपयुक्त छ भनेपछि पक्कै पनि अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु सही जवाब रहेको छ अप्सन बी। प्रश्न नम्बर 32, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्? स्वच्छता, निष्पक्षता, सुरक्षा, जवाबदेहिता। अप्सन बी जवाबदेहिता, पारदर्शिता, सहभागिता, भविष्यपरकता। अप्सन सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। अप्सन डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। अब शैक्षिक सुशासनका चार खम्बाहरू तलका मध्ये कुन कुन हुन् भनिएको छ साथीहरू। अब शैक्षिक सुशासनका चार खम्बाहरू, शैक्षिक सुशासनका चार खम्बाहरू भनेको नै एउटा जवाबदेहिता हो, पारदर्शिता हो, सहभागिता हो र भविष्यपरकता हो। तसर्थ option B is right answer. त्यसैगरी प्रश्न नम्बर 33 हेरौँ साथीहरू। प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नु पर्दछ भनेको छ। अब ए सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, बीमा गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षासँगै, अप्सन सीमा विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, र अप्सन डी अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा भनिएको छ। हजुर, अब यहाँ गुनासो पेटिका कहाँनिर राख्ने? विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा राख्नु पर्दछ। तसर्थ option C is right answer रहेको छ। साथीहरू, प्रश्न नम्बर अब हामी 34 तर्फ प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 34, प्रश्न नम्बर 34, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अब यहाँ नपर्ने भनिएको छ, ख्याल गर्नुहोला। अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने, विद्यार्थीसँग काम गरेर सहकारीको भावना जागृत गर्ने, अप्सन डीमा विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्ने, सल्लाह र सहजीकरण गर्ने भनिएको छ। अब विद्यार्थीहरूको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहन नपर्ने विषय कुन हो भनिएको छ। अब यस प्रश्नको सही जवाब हो प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने चाहिँ गर्न नपर्ने हुँदा option A is right answer रहेको छ। अन्य बाँकी कुराहरू विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्नुपर्ने, विद्यार्थीसँग काम गरेर सहकारीको भावना जागृत गर्नुपर्ने, विविधतायुक्त विद्यार्थीको समूह निर्माण गर्ने, सल्लाह र सहजीकरण गर्ने, यो सबै कार्य गर्नुपर्ने हुन्छ। तर यो चाहिँ सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने यो चाहिँ गर्न नपर्ने कुरा हुने हुँदा option A is right answer. प्रश्न नम्बर 35, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अब नेतृत्वको अवधारणा कसले बुझाउँछ? सबै काममा निपुण व्यक्ति, अप्सन बीमा अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सीमा आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डीमा सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति भनिएको छ। अब तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ भनिएको छ। अब यहाँ प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन बी, अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति यो नेतृत्वको अवधारणा भन्ने बुझ्नुपर्दछ। Option B is right answer. प्रश्न नम्बर 36, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? अप्सन ए आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। अप्सन बी शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन सी सिकाइलाई प्रभावकारी, नियमित र थायी बनाउनु। अप्सन डी शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु रहेको छ। अब प्रश्न अनुसार विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलापको सञ्चालन गर्नु यसको मुख्य उद्देश्य भनेको नै अप्सन ए रहेको छ साथीहरू।
अप्सन ए सही जवाफ रहेको छ। आत्मानुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनका लागि विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरिन्छ। प्रश्न नम्बर 37, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? शिक्षण सिकाइमा सहयोग पुर्याउने, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, बसाई व्यवस्थापन मिलाउनु, सामग्री रखाइ तथा प्रयोगको उचित प्रबन्ध मिलाउनु। अब कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य भन्नु नै कक्षा कोठा विद्यार्थी अनुकूल, विद्यार्थीको रुचि अनुसारको बसाई व्यवस्थापन मिलाउने, सिकाइ वातावरण सिर्जना गर्नु रहेको हुँदा option B is right answer रहेको छ। प्रश्न नम्बर 38, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अब यहाँ विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षसँग केन्द्रित रहन्छ? अप्सन ए गृह कार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षसँग केन्द्रित रहेको हुन्छ? यस प्रश्नको सही जवाफ हो साथीहरू, सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न विद्यार्थी परामर्शको मुख्य पक्ष हो, अथवा चाहिँ विद्यार्थी परामर्श कार्यको मुख्य पक्ष भनेको नै विद्यार्थी उत्प्रेरणा र समस्या समाधान गर्नु रहेको छ। प्रश्न नम्बर अब हामी 39 हेर्दैछौँ साथीहरू। प्रश्न नम्बर 39, प्रश्न नम्बर 39, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसबारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, व्यवहार अध्ययन र पारिवारिक अध्ययन रहेको छ। अब यहाँ कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसबारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? पक्कै पनि साथीहरू, अब यो घटनासँग सम्बन्धित छ, किनभने उनलाई परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउने हुँदा यो घटनासँग सम्बन्धित विषयवस्तु हुने हुँदा यो घटना अध्ययन अन्तर्गत पर्दछ। तसर्थ यसको लागि घटना अध्ययन सही जवाब रहेको छ। प्रश्न नम्बर 40, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन ए पाठ्यक्रम शिक्षण विधि मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक शिक्षण विधि र शैक्षिक सामग्री रहेको छ। अब प्रश्नअनुसार यस प्रश्नको सही जवाफ हो अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, यो तीनवटा पक्षहरू पर्दछन्। तसर्थ option B is right answer. त्यसैगरी प्रश्न नम्बर 41, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो भनिएको छ। अब कक्षा 6-8 को सक्षमता पत्ता लगाउनु पर्ने हुन्छ। एमा छ नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा संवर्धन एवं सृजनशीलताको प्रयोग, बीमा श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासको साथ तयारी, सीमा प्रभावकारी सिकाइ रचनात्मक विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, र डीमा जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध भनेको छ। चारवटा अप्सनहरू रहेका छन्। अब विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो भनिएको छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ए नेपाली कला साहित्य संस्कृतिको संरक्षण तथा संवर्धन एवं सृजनशीलताको प्रयोग, यो कक्षा 6-8 को सक्षमता हो। तसर्थ option A is right answer. प्रश्न नम्बर 42, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? अब पाठ्यपुस्तकको विशेषता पाठ्यभार उल्लेख, बीमा मूल्याङ्कनका आधारहरू किटान, सीमा अभ्यासको अवसर, डीमा विषयवस्तुको क्षेत्र किटान गरिएको छ भनिएको छ। अब तल दिएको मध्ये कुन पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ भनिएको छ। यस प्रश्नको सही जवाफ हो अभ्यासको अवसर।
पाठ्यपुस्तकमा थुप्रै अभ्यासहरू रहेका छन्, तसर्थ यो पाठ्यपुस्तकको विशेषता रहेको छ। त्यसमा पाठ्यपुस्तकमा अथवा किताबमा चाहिँ पाठ्यभार उल्लेख गरिएको हुँदैन, मूल्याङ्कनको आधार पनि उल्लेख गरिएको हुँदैन, विषयवस्तुको क्षेत्र पनि खुट्यान गरेको हुँदैन, तर चाहिँ अभ्यासको अवसर चाहिँ प्रशस्त हुने हुँदा पाठ्यपुस्तकको विशेषता चाहिँ अभ्यासको अवसर। सही जवाब अप्सन सी रहेको छ साथीहरू। प्रश्न नम्बर 43 हेरौँ साथीहरू। प्रश्न नम्बर 43, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अब यहाँ सर्वाङ्गीण विकास भन्ने बित्तिकै यो व्यापक अर्थसँग सम्बन्धित छ, तसर्थ अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ सही जवाफ रहेको छ। एमा सङ्कुचित अर्थ, त्यसपछि सीमा पाठ्यक्रमको शाब्दिक अर्थ, त्यसपछि डीमा पाठ्यक्रमको लाक्षणिक अर्थ भनेको छ। तर यहाँ प्रश्न अनुसार पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास यो चाहिँ व्यापक अर्थसँग सम्बन्धित छ, तसर्थ option B is right answer. प्रश्न नम्बर 44, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? समालोचनात्मक चिन्तन विधिमा नपर्ने, ए मस्तिष्क मन्थन, बी जिक्स, सी घटना अध्ययन, डी सोच्ने जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने, थिङ्क पेयर सेयर भन्ने रहेको छ। अब समालोचनात्मक चिन्तन विधिमा नपर्ने भनेको अप्सन सी घटना अध्ययन, यो चाहिँ समालोचनात्मक चिन्तनभित्र नपर्ने हो। मस्तिष्क मन्थनमा पर्दछ, जिक्स पनि पर्दछ, सोच्ने जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने, यसमा समालोचनात्मक चिन्तनको आवश्यकता पर्ने हुँदा घटना अध्ययन नपर्ने हो, तसर्थ option C is right answer. प्रश्न नम्बर 45, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्य योजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? ए समस्या पहिचान, बी समस्या विश्लेषण, सी अध्ययन विधि र डी निष्कर्ष भनिएको छ। अब यहाँ एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरेर तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराको आधारमा यो चाहिँ पाठ्य योजना बनाए भने यो अनुसन्धानको कुन पक्ष हो? यो अनुसन्धानको निष्कर्षसँग सम्बन्धित छ, तसर्थ option D is right answer. प्रश्न नम्बर 46, शिक्षण सिकाइमा नवपरिवर्तनले के जनाउँछ? एमा भइरहेका अभ्यासहरूलाई सुधार गर्ने, बीमा शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, सीमा नयाँ अभ्यासको विकास गर्नु र डीमा माथिका सबै भनेको छ। अब शिक्षण सिकाइमा नवपरिवर्तनले के जनाउँछ? यी माथिका सबै कुराहरू पर्छन्। भइरहेका अभ्यासहरूलाई सुधार गर्ने, शिक्षक विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउने, नयाँ अभ्यासको विकास गर्ने कुरा पर्ने हुँदा माथिका सबै सही जवाब हुन्छ अप्सन डी। प्रश्न नम्बर 47, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अब बढी विश्वसनीय, सबैभन्दा बढी विश्वसनीय मानिएको भनेको अप्सन डी बहुवैकल्पिक प्रश्न हो। अब यहाँ एमा निबन्धात्मक प्रश्न, बीमा छोटो उत्तरात्मक आउने प्रश्न, सीमा खाली ठाउँ भर्ने प्रश्न, त्यसपछि डीमा बहुवैकल्पिक प्रश्न रहेको छ। अब धेरै विश्वसनीय मानिएको प्रश्न भनेको नै बहुवैकल्पिक प्रश्न हो, तसर्थ option D is right answer. त्यसै गरी अब प्रश्न नम्बर 48 हेरौँ साथीहरू। विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएको मध्ये कुन साधन बढी उपयोगी हुन्छ? विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? ए विषयगत परीक्षा, बी वस्तुगत परीक्षा, सी स्तरीकृत परीक्षा र डी अवलोकन भनिएको छ साथीहरू। अब विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन थाहा पाउनको लागि अथवा मापन गर्नको लागि हामीले अवलोकन गर्नुपर्ने हुन्छ। अब यो लिखित परीक्षा गरेर साध्य छैन। उनीहरूको व्यवहारको परिवर्तन, उनीहरूको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न विषयगत परीक्षाले पनि सम्भव छैन, वस्तुगत परीक्षाले पनि यसले मापन गर्न सक्दैन, स्तरीकृत परीक्षाले पनि मापन गर्न सक्दैन। तर उनीहरूको व्यवहार परिवर्तन भयो भएन भन्ने कुरा थाहा पाउन हामीले अवलोकनबाट मात्रै थाहा पाउने हुँदा यसको सही जवाब हुन्छ अप्सन डी। प्रश्न नम्बर 49, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? विश्वसनीयता र वैधता उच्च हुने तलका मध्ये कुन परीक्षण हो भनेको छ। अब शिक्षकले गर्ने परीक्षण अथवा स्तरीकृत परीक्षण, विद्यालयले लिने परीक्षण अथवा चाहिँ स्थानीय स्तरमा हुने परीक्षण भनेको छ। यसको लागि प्रश्नअनुसार विश्वसनीयता र वैधता मान्ने उच्च रहने भनेको स्तरीकृत परीक्षण हो, तसर्थ option B is right answer. कुन परीक्षण विश्वसनीयता र वैधता उच्च रहने परीक्षण भनेको नै स्तरीकृत परीक्षण हो। तसर्थ अप्सन बी सही जवाब हो। र आजको सेसनको अन्तिम प्रश्न रहेको छ साथीहरू, आधारभूत तहको अन्त्यमा लिने परीक्षाको सम्बन्धमा तलको कुन भनाइ सही छ? जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। बी विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अप्सन डी उदार कक्षा उन्नति गरिन्छ भनिएको छ। अब आधारभूत तहको अन्त्यमा भनेपछि हामीले 8 कक्षालाई सम्झिनुपर्छ। अब 8 कक्षाको परीक्षा नदिएर कक्षा 9मा एकैचोटि लान नमिल्ने हुँदा यो उदार कक्षा उन्नति पनि गरिँदैन। त्यसै गरी यो चाहिँ अब जिल्लाबाट थिएन, पहिला चाहिँ थियो, अहिले चाहिँ यो छैन। त्यसै गरी अब विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण र अभिलेखीकरण गर्ने, यो विद्यालयले चाहिँ अब यो चाहिँ प्रमाणीकरण गर्न मिल्दैन। तसर्थ प्रश्न अनुसार अप्सन सी यो स्थानीय तहमा पालिका वा नगरपालिका अथवा चाहिँ महानगरपालिकाका अन्तर्गत पर्ने यो परीक्षा समितिको संयोजन रहन्छ र त्यहाँ मूल्याङ्कन पनि गरिन्छ, प्रमाणीकरण पनि स्थानीय स्तरले नै अथवा स्थानीय तहले गर्ने हुँदा option C is right answer रहेको छ। साथीहरू, आजको सेसनमा हामी नि 2079 सालमा सोधिएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि सोधिएको प्रश्नको उत्तरबारे हामी छलफल गर्ने प्रयास गऱ्यौँ। आजको सेसन के कस्तो लाग्यो? तितो मिठो प्रतिक्रिया दिन नबिर्स्नुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। अर्को सेसनमा निम्न माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित प्रश्न उत्तरको सेसनलाई जोड्ने प्रयास गर्नेछु। यही कुरा राख्दै आजको सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।